अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
नेपाल टेलिकमको वेबसाइटबाटै आवश्यकता बमोजिम कुनै पनि व्यक्ति तथा संस्थाको स्थानीय टेलिफोन नम्बर थाहा पाउन सकिने भएको छ। थाहा नभएका तर सम्पर्क गर्नुपर्ने टेलिफोन नम्बर पत्ता लगाउन हालसम्म 197मा फोन गरेर सोध्नुपर्ने व्यवस्था रहेकामा अब कम्पनीको वेबसाइटबाट पनि हेर्न मिल्ने गरी सुविधा उपलब्ध गराइएको टेलिकमले विज्ञप्ति मार्फत जनाएको छ। नेपाल टेलिकमको वेब पेज मार्फत यस प्रकारको PSTN टेलिफोन सोधपुछ प्रणाली सञ्चालनमा ल्याइएको छ। त्यसका लागि कम्पनीको वेबसाइटमा लग अन गर्नुपर्छ। त्यहाँ दिइएको टेलिफोन इन्क्वायरीमा आफूलाई चाहिएको व्यक्ति वा संस्थाको नम्बर खोज्न सकिन्छ। व्यक्तिगत ग्राहकका हकमा व्यक्तिको नामका साथै ठेगाना र जिल्ला लेखेर नम्बर पत्ता लगाउन सकिन्छ। त्यसैगरी संस्थागत ग्राहकका हकमा कम्पनीको नाम, ठेगाना र जिल्ला अनुसार टेलिफोन नम्बर प्राप्त गर्न सकिन्छ। कम्पनीका डाटा प्रयोगकर्ताको संख्यामा उल्लेख्य वृद्धि भएका कारणले गर्दा पनि ग्राहकलाई वैकल्पिक माध्यमबाट बिना झन्झट जुनसुकै बेला सेवा उपलब्ध गराउन यो व्यवस्था गरिएको कम्पनीले जनाएको छ। कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालतबाट कैद सजाय पाई फरार रहेका कैलालीको भजनी नगरपालिकाका दिलबहादुर साउदलाई प्रहरीले आइतबार पक्राउ गरेको छ। 21 वर्ष 6 महिना कैद सजाय पाएर कारागारबाट विक्रम सम्वत 2061 देखि फरार रहेका साउदलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता दक्ष कुमार बस्नेतले बताउनु भएको छ। साउदले विक्रम सम्वत 2055 फागुनमा साबिकको लालबोजी गाउँपालिकाका रतन साउदको हत्या गरेका थिए। अदालतको फैसलापछि दिलबहादुरलाई विक्रम सम्वत 2060मा पक्राउ गरी कारागार चलान गरिएको थियो। नुवाकोटको विदुर नगरपालिका 6 स्थित मुलथलामा बाटोको काम गर्ने नागार्जुन कन्स्ट्रक्सन कम्पनी प्रालीको गाडी दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। मुलथलाबाट चैनपुरतर्फ काम गर्न जाँदै गरेको बा 2 क 7910 नम्बरको आइचरमा सवार सोही कम्पनीका कर्मचारी 2 जनाको दुर्घटनामा परी मृत्यु भएको नुवाकोट प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक राजेश थापाले बताउनु भएको छ। आइचरमा सवार नागार्जुन कन्स्ट्रक्सन कम्पनीका कर्मचारीहरू बाटोको काम गर्न चैनपुर जाँदै गर्दा दुर्घटना भएको नायब उपरीक्षक थापाले बताउनु भएको छ। रसुवा जिल्ला नौकुण्ड गाउँपालिका 3 का 19 वर्षीय सहचालक सुदीप तमाङ र खोटाङ जिल्ला घर भएका 19 वर्षीय अविरल तमाङको घटनास्थलमै मृत्यु भएको नायब उपरीक्षक थापाले बताउनु भएको छ। घाइते 6 जना मध्ये 2 जनालाई काठमाडौँ रिफर गरिएको र 4 जनाको त्रिशुली अस्पतालमा उपचार भइरहेको नायब उपरीक्षक थापाले बताउनु भएको छ। ठूलो परिमाणमा अवैध सुनचाँदीको गरगहना सहित सिराहा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। प्रहरी चौकी ठाडे सिराहाबाट खटिएको टोलीले शनिबार राति जाँच गर्ने क्रममा सिराहा जिल्लाको भगवानपुर गाउँपालिका 4 ठाडी बजारबाट अवैध सुनचाँदीको गरगहना सहित सिराहाको गोलबजार नगरपालिका 4 निवासी 34 वर्षीय मनोज रायलाई पक्राउ गरेको हो। भारततर्फबाट नेपालतर्फ आउँदै गरेको ज 2 प 6422 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा डिकीभित्र लुकाई छिपाई राखिएको सुनचाँदीका गहना बरामद भएपछि रायलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता प्रहरी नायब उपरीक्षक अपिलराज बोहराले जानकारी दिनुभएको छ। पक्राउ परेको रायमाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पोखरामा मङ्सिर 29 गतेदेखि जारी दोस्रो संस्करणको नमस्ते पोखरा प्रिमियर लिग PPL T20 cricket प्रतियोगितामा साबिक उपविजेता चितवन राइनोजले लगातार चौथो जित निकालेको छ। पोखरा रङ्गशालास्थित क्रिकेट मैदानमा आइतबार प्रतियोगिताको आफ्नो चौथो खेलमा विराटनगर टाइटन्सलाई 18 रनले पराजित गरेसँगै चितवनले अपराजित यात्रालाई कायम राख्दै प्ले अफमा स्थान सुरक्षित गर्न सफल भएको छ। हारसँगै विराटनगरको भने अघिल्लो चरण पुग्ने सम्भावना निकै कमजोर बनेको छ। अघिल्लो दिनको खेलमा समेत काठमाडौँसँग पराजित भएको विराटनगरले जारी प्रतियोगितामा एक खेल मात्र जितेको छ। टस हारेर विराटनगरले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको चितवनले पुरै ओभर खेल्दै 4 विकेटको नोक्सानीमा 146 रनको मध्यस्तरको स्कोर खडा गरेको थियो।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।